स्वशङ्खचक्रं स्वकिरीटकुण्डलं स्वपीतवस्त्रं सरसिरुहक्षणं शयारवस्थलकौस्तुभप्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। यो विष्णु भगवानको बाजा शङ्ख हो। त्यसमा पनि यो शङ्ख दाहिने शङ्ख रहेछ। यता घुमेको शङ्ख दाहिने हुन्छ भने यता घुमेको शङ्ख देब्रे हुन्छ। यो दाहिने शङ्ख, यो दाहिने शङ्खको चाहिँ काम के हुन्छ त भन्दाखेरि यो बजाउने होइन, यो बज्दैन।
अर्घ दिने मात्रै।
यो चाहिँ भगवान्लाई पूजा गरेर अर्घ दिने बेला अर्घ दिइन्छ भने यो यस्तो छ कि कुनै पनि शङ्ख यता घुमेका हुन्छन्, यो यता घुमेको हुँदा दाहिने शङ्ख पाइँदैन। एकमुखी रुद्राक्ष, दाहिने शङ्ख, सर्पको मणि, यस्ता चिजहरू चाहिँ एकदम नपाइने चिज हुन्, एकट्टी चिज हुन्, पाइँदैन।
शङ्ख, मणि,
त्यसो हुँदाखेरि यो कहाँबाट कताबाट ल्याए, कसरी ल्याए, यो शङ्ख दाहिने शङ्ख हो, अर्घ दिने शङ्ख हो। यो कतै कतै पाइन्छ। मैले उहिल्यै पहाडमा बिर्तामा एकजना दाहालका घरमा यस्तो देखेको थिएँ।
सङ्खुवासभाको माझी बिर्ता भने।
सङ्खुवासभा जिल्लाको माथि मूल के रामदिनी नगरपालिका के भन्छ त्यसलाई अहिले, त्यहाँ देखेको थिएँ, नभए मैले देखेको थिएन। अहिले यहाँ देखेँ मैले। यो दाहिने शङ्ख हो। यो राख्दा विष्णु भगवान् खुसी रहन्छन् अरे, पूजा गर्दा देवता खुसी रहन्छन् अरे, लक्ष्मी प्राप्ति हुन्छन् अरे, चिताएको काम सफल हुन्छ अरे, रोग व्याध भन्ने कुरा हरण हुन्छन् अरे भन्ने कुरा इत्यादि नै यसमा बताइन्छ। र यसका साथै यसमा के के महिमा छ त भन्दा यो विष्णु भगवान्ले लिनेवाला हेर, जलमा हुने विष्णु भगवान् पनि जलमा शय्या गरेका र यो पनि जलमै भएको हुँदा विष्णु भगवान्को अति प्रिय वस्तु हो यो।
यो देख्न हेर्न हतपत पाइँदैन, गाह्रो छ यो।
होइन, पाइँदैन, छैन, पाइँदैन। अब दुनियाँभर डुप्लिकेट होलान्, तर यो एकदम ओरिजिनल माल हो के।
ए, यो मिति चाहिँ कहिले हो, आजको मिति?
आजको मिति भन्ने 2074 साल जेठ